सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका जनप्रतिनिधिहरूले पार्टीको कार्यकारी पद नपाउने भएका छन्।
होइन।
बिहिबार बसेको पार्टी सचिवालय बैठकले संघ प्रदेशका मन्त्री, दलका नेता, उपनेता, प्रमुख सचेतक, सचेतक, स्थानीय तहका प्रमुख, उपप्रमुखलाई पार्टीको कुनै पनि स्तरको कार्यकारी पद अध्यक्ष र सचिव नबनाउने निर्णय गरेको हो। पार्टीको कार्यकारी पद अध्यक्ष र सचिव जनप्रतिनिधिहरूलाई नबनाउने निर्णय गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
रिपोर्टै भन्नुपर्ने हो क्या आज चाहिँ। आजको सचिवालयको बैठकले साङ्गठनिक विषयमा केही महत्त्वपूर्ण निर्णयहरू लिएका छन्। पहिलो, यो हामीले प्रदेश स्तरमा, जिल्ला स्तरमा र जनवर्गीय सङ्गठनको स्तरमा साङ्गठनिक एकीकरणको लागि सुझाव प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेका थियौँ र त्यो कार्यदललाई भोलिसम्मको समय दिइएको थियो प्रतिवेदन पेश गर्न। त्यसको कार्यावधि बढाएर श्रावण मसान्तसम्ममा प्रतिवेदन बुझाउन निर्देशन दिने निर्णय गरिएको छ। दोस्रो, सबै कार्यदलहरूलाई एउटा अर्को कार्यादेश पनि दिइएको छ। अब तिनै कार्यदलहरूले केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागहरूमा राख्ने सदस्यहरूको नाम समेत सुझाव सिफारिस गर्न पनि निर्देशन दिने निर्णय गरिएको छ। त्यसैगरी साङ्गठनिक एकीकरणको लागि सहज बनाउन अहिलेको सचिवालयको बैठकले सङ्घीय मन्त्री र प्रदेशका मन्त्रीहरू, प्रादेशिक दल नेता र उपनेता, सङ्घीय र प्रदेश सभाका प्रमुख सचेतक, मुख्य सचेतक वा सचेतक, संसदीय समितिका सभापतिहरू र नगरपालिकाका महानगरपालिका सहित मेयर, उपमेयरहरू र जिल्ला समन्वय समितिका सभापति, उपसभापतिहरू र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूलाई कुनै पनि स्तरको कार्यकारी पदमा अथवा अध्यक्ष र सचिवको जिम्मेवारी नदिने पनि नलिने निर्णय गरेको छ।
बैठकले प्रदेश, जिल्ला र जनवर्गीय संगठनहरूको पार्टी एकीकरणका लागि सुझाव दिने गठित कार्यदलको म्याद साउन मसान्तसम्म थप गर्ने निर्णय पनि गरेको छ। 25 गतेसम्म तोकिएको कार्यदलहरूको म्याद साउन मसान्तसम्म थप गरिएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टीको केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागका सदस्य सिफारिस गर्ने कार्यादेश पनि कार्यदललाई दिएको छ। सचिवालय बैठकले पार्टीको संगठनलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न आवश्यक आचार संहिता निर्माण गर्न सुभाष चन्द्र नेम्वाङ, भीम रावल, हरिबोल गजुरेल, जनार्दन शर्मा, पम्फा भूषाल र बदुराम भूषाल रहेको कार्यदल पनि गठन गरेको छ। बैठकले पार्टीको हेडक्वार्टर धुम्बाराहीमा राख्ने निर्णय पनि गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। जनवर्गीय संगठनहरूको कार्यालय भने पेरिस डाँडामा राख्ने निर्णय गरिएको छ।
सङ्घीय र प्रादेशिक सांसद र सभाका सदस्यहरूलाई जिल्ला पार्टी वा त्योभन्दा तलको कुनै पनि कमिटीको अध्यक्ष र सचिवको जिम्मेवारी नदिने पनि निर्णय गरिएको छ। त्यस्तै विधान र नियमावली त हामीले अस्ति नै पारित गरिसकेका छौँ। त्यसलाई अझ व्यवस्थित रूपले सङ्गठन सञ्चालनको लागि अगाडि बढाउने क्रममा विभिन्न विनियमहरू, निर्देशिकाहरू र आचार संहिताहरू निर्माण गर्ने प्रयोजनका लागि एउटा कार्यदल गठन गरिएको छ। त्यो कार्यदलमा comrade Subhash Nembang, comrade Bhim Rawal, comrade Haribol Gajurel, comrade Pampha Bhusal, comrade Janardan Sharma र कमरेड बेदुराम भूषाललाई समावेश गरिएको छ। त्यस्तै यो राजनीतिक प्रतिवेदन प्रकाशित भएको छैन, विधान र नियमावली मात्रै प्रकाशित भएको छ। अब श्रावण मसान्तभित्रमा राजनीतिक प्रतिवेदन प्रकाशित गरिसक्ने पनि निर्णय गरिएको छ। त्यस्तै भाद्र 8 र 9 गतेका लागि स्थायी समितिको बैठक बस्ने निर्णय गरिएको छ र पार्टीको केन्द्रीय कार्यालय धुमबाराईमा रहने निर्णय गरिएको छ र पेरिस डाँडामा जनमर्य सङ्गठनका केन्द्रीय कार्यालयहरू, विभाग र अन्य आवश्यक निकायहरूको कार्यालयहरू रहनेछन्। त्यस्तै चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा कमरेड नारायण काजी श्रेष्ठको नेतृत्वमा सेप्टेम्बर 12 देखि 19 गतेसम्मको एक हप्ताको भ्रमणमा प्रतिनिधिमण्डल पठाउने पनि निर्णय गरिएको छ। धन्यवाद।
सचिवालय बैठकले पार्टीको स्थायी समिति बैठक आगामी भदौ 8 र 9 गते बस्ने निर्णय पनि गरेको छ।